हामीले कुकुर छाप लिएर चाहिँ किन लड्यौँ भनेर धेरैले बेला बेलामा प्रश्न गर्नुहुन्छ। यसको पनि अचम्मको एउटा रोचक कहानी छ। हामीले जब अहिले भएको कुसंस्कृत राजनीतिलाई च्यालेन्ज गर्ने भनेर अगाडि बढ्यौँ, त्यसपछि हामीले एउटा मोडलको रूपमा चाहिँ काठमाडौँको चारवटा गाह्रो क्षेत्रबाट चाहिँ चारजना उम्मेदवार खडा गऱ्यौँ र चारजना उम्मेदवारहरू हामी त्यो बेलामा दल नभइसकेका भएर एउटा अभियानको रूपमा हुँदाखेरि चाहिँ हामीले स्वतन्त्र उम्मेदवार भएर लड्नुपर्ने बाध्यता थियो। अब हामीसँग न स्रोत थियो न ठुलै सञ्जालै थियो, तर हामीले के गर्यौँ भन्दाखेरि चाहिँ ल अब हामी चिन्ह लिनु पर्यो। चिन्ह लिँदाखेरि त गाह्रो कुरा के हुन्छ, दलले पो त एउटा चिन्ह पाउँछ, तर स्वतन्त्र उम्मेदवारले त फरक फरक चिन्हहरू पाउँछन्। भनेपछि हामीले त्यहाँ बसेर चाहिँ हाम्रो सृजनशील साथीहरूसँग बसेर चाहिँ हामीले ब्रान्डिङ टिमसँग बसेर चाहिँ हामीले मजाले चाहिँ छलफल गर्दा चाहिँ सबैभन्दा उम्मेदवारहरूले नलिने चिन्ह चाहिँ हामीले लिनुपर्छ, किनकि अरू स्वतन्त्र उम्मेदवारले पनि राम्रो चिन्ह त लिन खोज्छन्। त्यही भएर हामीले चाहिँ कुकुर भन्ने चिन्ह त कसैले पनि लिँदैन, किनकि त्यो बेलामा समाजले चाहिँ नेता भनेको नराम्रो नेताहरू भनेको कुकुर हुन् भन्ने जुन संज्ञा थियो, त्यो भएको हुनाले हामीले त्यो कुकुर छाप चाहिँ लिँदाखेरि हामीले चाहिँ त्यो चिन्ह पाउँछौँ चारैजनाले भनेर चाहिँ हामी अगाडि बढ्यौँ। अनि हामी कुकुर चिन्ह दाबी गर्न जाँदाखेरि पनि कर्मचारीहरूले के भने, सर त्यो चिन्ह त नलिनु, त्यो चिन्ह त झन् तपाईँहरूलाई जोक उडाउँछ, तपाईँहरूको बेइज्जत हुन्छ भन्नुभयो। तैपनि हामीलाई थाहा थियो कि यो चिन्ह हामीले लिन पायौँ भने चाहिँ हामीले कुकुरको रिडिफाइन गरेर हामीले नेतृत्वको एउटा उदाहरण नै फरक दिन सक्थ्यौँ, यसको माने नै फरक दिन सक्थ्यौँ जस्तो लाग्थ्यो। त्यही भएर हामीले कुकुर छाप पायौँ चारैजनाले। अनि पाएपछि हामीले पहिलो रिब्रान्डिङ गऱ्यौँ। नेता भनेको कुकुर जस्तो हुनुपर्छ। कसरी भनेर भन्दाखेरि कुकुर वफादार हुन्छ आफ्नो मालिकप्रति, त्यस्तै गरेर नेता पनि वफादार हुनु पर्यो आफ्नो देशप्रति, नागरिकप्रति। कुकुर इमान्दार हुन्छ भनेपछि नेतृत्व पनि इमान्दार हुनुपर्ने रहेछ। र कुकुर आफ्नो घर परिवारको पहरेदार पनि हो, जुन कुरा त नेतृत्वमा चाहिन्छ। भनेपछि इमान्दार, वफादार, पहरेदार, यो तीन किसिमको नेतृत्व चाहिँ अब आउँदैछ। अब सुसंस्कृत राजनीति लिएर चाहिँ विवेकशील नेपालीका युवा उम्मेदवारहरू आउँदैछन् भनेर चाहिँ हामीले एउटा तरङ्ग पैदा गर्न सक्यौँ। त्यो तरङ्गले चाहिँ नेपालको मिडियादेखि लिएर अमेरिकादेखि लिएर विभिन्न अन्तर्राष्ट्रिय मिडियाहरूमा पनि यसको बारेमा छलफल हुने माहौल भयो र हामीले सम्मानजनक नतिजा ल्याएर चाहिँ त्यो बेलामा यस्तो खबरदारी गर्न सक्यौँ कि विवेकशील नेपाली अभियानबाट चाहिँ अब उदयको माहौल चाहिँ बन्न चाहिँ सक्यो।